पहिले पहिले श्री 5 हुन्छ भन्थे होइन त, यिनीहरू त कति पाँच कति पाँच जे पनि गरिदिन्छन् क्या। नेपाल भारत सम्बन्धमा नयाँ उचाइमा उठेको बेला चाहिँ नेपालको चाहिँ भूभाग भारतको नक्सामा आउँदो रहेछ। अब जसरी पनि यहाँ त के भन्छन् भन्दाखेरि जसरी पनि हामी त यहाँ त त्यो व्हिप लगाएर भए पनि पास गरिदिन्छौँ पो भनेर थर्काउँछन् त। कसलाई थर्काएको? नेपाली जनतालाई थर्काएको? यस्ता यी दोछरीहरू, यी विदेशीका दलालहरू, यस्ता भरौटे टपरटुइयाहरूले त नेपाली जनतालाई नजिस्क्याए हुन्छ। यिनीहरूको दिन आयो। अब कमिला काला आयो भने प्वाख पलाउँछ, यसको नि प्वाख पलायो। अब यो नेपाली कम्युनिस्ट आन्दोलनलाई त यिनीहरूले बदनाम पारिहाले, अब यिनीहरू धुजा धुजा हुन्छन्। यही कारणले कानुन राजका कुरा गर्नेहरू, मानवाधिकारका कुरा गर्नेहरू कुन दुलोमा लुकेर बसेका छन्? कहाँ मरे तिनीहरू? साबिती भइसकेको मान्छेलाई चाहिँ अब एरेस्ट गरेर चाहिँ तुरुन्तै चाहिँ जेल चलान नगरेर किन छोडिराखेको यसरी बन्दी छाडा? को प्रचण्ड भन्ने कुरो भनेर अगाडि बढ्नुपर्छ, पर्दैन। वार्षिक 70 करोड अमेरिकी डलर बराबरको चाहिँ पानी सिधै भारतलाई बाँड्नको लागि चाहिँ यिनीहरू मरी हत्या गरेर चाहिँ लाग्ने यो सरकार जम्मा 50 करोड अमेरिकी डलरको लागि चाहिँ नाग्रा कटेर बसेको छ। 66 अर्ब रुपियाँ त यिनीहरूले आफ्ना हलिगोठाला जस्ता चाहिँ ती नेता कार्यकर्तालाई बाँड्न भ्याइसकेका छन्। यिनीहरूले त हेर्नुहोस् काम भएको छैन। किसानले चाहिँ 1 अर्ब चाहिँ 32 करोड जुन पाउनुपर्ने यो चाहिँ अनुदान त्यो नपाउने, यिनीहरूका नेता कार्यकर्ताहरूलाई त 6 वर्षमा 66 अर्ब बुझाउनु भ्याइसकेका छन् यिनीहरूले। अनि काङ्ग्रेसले अब चाहिँ लोकतन्त्रको अभ्यास कसरी गर्छ बाबा त्यसले? अनि त्यसले के लोकतन्त्रको कुरो गरेर हिँड्नु त? काङ्ग्रेसले लोकतन्त्रको कुरो गर्ने, काङ्ग्रेसले चुनावको कुरो गर्ने, बहुमत छैन भनेपछि उम्मेदवार नै नदिने। त्यसो भने त त्यो काङ्ग्रेसले त जित्दै जित्दैन त। अब नजितेको चाहिँ काङ्ग्रेसले नजितेको जिल्लामा अरूचोटि उम्मेदवारले नदेला। अब
स्वागत छ सर यहाँलाई pnphot.com मा।
धन्यवाद,
आरामै हुनुहुन्छ?
म त ठिक छु।
उपसभामुखको राजीनामा र सभामुख चयनको विषयमा अब यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँले, कसरी लिइरहनु भएको छ?
अब यो उपसभामुखको विषय त पहिले अब यसलाई चाहिँ उहाँकै चरित्र हत्या गर्ने किसिमले पनि बाहिर लिएर आइयो होइन। कतिपय विषयलाई उहाँलाई चाहिँ बदनाम पनि गराइयो, जानाबुझिकन चाहिँ आफ्नो फेभरको, प्रधानमन्त्रीको आफ्नो फेभरको अथवा उहाँले भनेको चाहिँ सभामुखलाई चाहिँ ल्याउनको लागि ट्रम्प कार्डको रूपमा चाहिँ उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई चाहिँ प्रयोग गरिएको। जब आफूले भनेको मान्छे आउन नसक्ने अवस्था बन्यो, माओवादी चाहिँ भनौँ न पूर्व माओवादी चाहिँ खेमाकै चाहिँ साथीहरूलाई ल्याउने कुरो भयो। प्रधानमन्त्री चाहिँ त्यो विषयमा कन्भिन्स भइसकेपछि शिवमायाले त राजीनामा दिनुभयो फेरि। भनेपछि त के हुन्छ भन्दाखेरि ओलीजीले चाहिँ आफ्नो फेभरको मान्छे ल्याउनको लागि ट्रम्प कार्डको रूपमा चाहिँ प्रयोग गर्नु भएको छ। नसकिसकेपछि के भइदियो त भन्नुहुन्छ भने बाँकी त अब हिडन कुराहरू त धेरै होलान्, लुकाइएका कुराहरू त धेरै होलान् र त्यो ट्रम्प कार्डको रूपमा प्रयोग गर्ने सिलसिलामा शिवमाया तुम्बाहाम्फेको आफ्नो चाहिँ भनौँ न आफ्नो उहाँको इमान्दारिता माथि प्रश्न उठाउने र उहाँको चाहिँ राजनीतिक जीवनमाथि एक प्रकारको आक्षेप लाउने काम पनि भयो यहाँ।
भनेपछि यो चाहिँ सरकार पक्षबाट चाहिँ जुन कुरा आफूलाई चाहिएको हो, जुन कुरा आफूलाई चाहिँ हित हुन्छ त्यतातिर मात्रै ध्यान आकर्षण, त्यसको लागि चाहिँ कम्मर कसेर मरिमेटेर अगाडि लाग्ने भए, जुन चाहिँ आम नागरिकहरूको लागि अलिकति हित हुने खालको देखिन्छ, अब आम जनताको पक्षमा देखिन्छ, त्यो खालको कार्य हो भनेदेखि चाहिँ त्यसमा चाहिँ एकतर्फी नै अगाडि बढ्ने चाहिँ त्यो देखियो त्यसको विरुद्ध।
होइन, यी त मिचा भइहाल्यो नि। यी त यी पहिले पहिले श्री 5 हुन्छ भन्थे होइन त, यिनीहरू त कति पाँच कति पाँच जे पनि गरिदिन्छन् क्या। अब त्यो एनसेलको उठाउनु पर्ने पैसा उठाउँदैनन् होइन त, भ्रष्टाचारीहरूको उठाउनु पर्ने पैसा उठाउँदैनन्। यो ठुला ठुला चाहिँ चौधरी ग्रुप लगायत भाटभटिनी लगायतका चाहिँ ठुला घराना भनौँ न व्यापारी घरानाहरूले चाहिँ करछली गरेका छन्, त्यो बापत चाहिँ पैसो त्यो करछली गरेको पैसो यिनीहरू लिँदैनन्। यिनीहरूले त यो पछिल्लो समय अब के के गर्न भ्याएका छन्, 4G गरेका छन्, 33 किलो सुन काण्ड गरेका छन्, काण्डै काण्डमा यिनीहरू लिप्त के अरे चुर्लुम्मै डुबेका छन्। यी यत्रो काण्ड हुँदा पनि यिनीहरू त्यसलाई चाहिँ भनौँ न त्यो काण्डलाई पन्छाउने काम, त्यसलाई व्यवस्थित गर्ने काम गर्दैनन्। अब त्यो हामीले चाहिँ हेरौँ, त्यो चाहिँ यो न्यारो बडी र वाइड बडीको कुरो छ। न्यारो बडी र वाइड बडीमा चाहिँ भएको घोटालाको यिनीहरू चाहिँ खोजबिन गर्दैनन् होइन। त्यसै गरी चाहिँ
अनुसन्धान भइरहेछ भनेर हुनुहुन्छ।
होइन, उहाँहरूलाई त के भयो र, अब त्यो यति भ्रष्टाचार भएको छ भनेर संसदीय समितिले त उहाँहरूलाई प्रतिवेदन बुझाएको हो नि त। फेरि सरकारले अर्को चाहिँ त्यो संविधान ऐन कानुनभन्दा बाहिर गएर अर्को समिति बनाएर त्यसलाई अड्काइदियो। यसले त प्रश्न देखिन्छ नि त। अहिले पछिल्लो समय तपाईँ फेरि आउनुहुन्छ भने यहाँ यो पर्यटन बोर्डको चाहिँ सिइओ चयन गर्नलाई त्यो यति ग्रुपको चाहिँ सल्लाहकार जुन छ बच्चुराम श्रेष्ठ भन्ने, उनको नाम त्यहाँ परेन भनेर त्यसलाई रोकिदियो भनेर चाहिँ यहाँ कुरा आएको छ अहिले। पछिल्लो हेर्नु त,
विगतमा जुन सरकारले त्यस्ता गतिविधि देखायो, आम जनताहरूले जुन आशा आकाङ्क्षाहरू राखेका थिए त्यसको हित विपरीतै यो सरकार गइरहेको छ।
अब देशकै घात गरिसकेपछि त जनताको कुरो त यिनीहरू कहाँबाट सोध्छन् र भनेको, जनतालाई त लाठी मुङ्ग्री लाउने हो। अब पछिल्लो समय हेर्नु त भारतले चाहिँ नेपालको लिम्पियाधुरा, लिपुले, कालापानी लगायतका चाहिँ भूभागहरूलाई आफ्नो अधीनमा लिएको छ, नक्सै पास गरिसक्यो लिम्पियाधुरा, कालापानी, लिपुलेको त, जहाँ चाहिँ 372 वर्ग किलोमिटरभन्दा बढी भूभाग छ। हाम्रो चाहिँ सिङ्गो भक्तपुरको चाहिँ 3 गुणाभन्दा चाहिँ बढी भूभाग छ। त्यत्रो भूभाग चाहिँ उसले भारतले आफ्नो नक्सामा हालिसक्यो। प्रधानमन्त्रीको चाहिँ के देखिन्छ त भन्दाखेरि हामी चाहिँ यो कूटनीतिक चाहिँ पहल गर्दैछौँ भन्ने देखिन्छ। अब देशको चाहिँ सार्वभौमत्वलाई कुल्चिँदाखेरि, लुटिँदाखेरि होइन, हाम्रो भूभागै चाहिँ उनीहरूले चाहिँ आफ्नो नक्सा निकालेर चाहिँ प्रसारित प्रकाशित गरिसकेपछि पनि निर्लज्ज भएर अझै कहिलेकाहीँ के एउटा कुन चाहिँ कार्यक्रममा चाहिँ उद्घाटन गर्न जाने, त्यहाँबाट चाहिँ भिडियो कन्फरेन्स गर्ने, कहिले के गर्ने, कहिले चाहिँ बधाई छ भन्ने, कहिले तपाईँ आउनुहोस् नेपाल भ्रमण गर्नलाई, नेपाल भारत सम्बन्ध चाहिँ एकदम नयाँ उचाइमा उठेको छ भन्ने, यस्ता खाले चाहिँ कुरा गरेर हुन्छ भनेको। यही हो त नेपाल भारत सम्बन्ध नयाँ उचाइमा उठेको। 2019मा त नेपाल भारत सम्बन्ध नयाँ उचाइमा उठ्यो रे ओलीजीले भनेको। नेपाल भारत सम्बन्धमा नयाँ उचाइमा उठेको बेला चाहिँ नेपालको चाहिँ भूभाग भारतको नक्सामा आउँदो रहेछ अनि यस्तो कुरो गर्छन् यिनीहरू भने त अनि कसरी यिनीहरू जनता काम गर्छन् त? र फेरि त्यो हाम्रो लुटिएको भूमि फिर्ता गर भनेर भन्ने मान्छेहरू, नागरिकहरूलाई चाहिँ यिनीहरूले पिटेका छन्, दमन गरेका छन्, यिनीहरूले जेल लगेका छन्, यिनीहरूले यी त यति चाहिँ नि गलत बाटोमा हिँडिरहेका छन् नि त। अब यहाँ हामीले सुनेका छौँ सरकार उहाँ विदेशीको चाहिँ एकदम षड्यन्त्रमूलक चाहिँ योजनालाई भित्र्याउनलाई 50 करोड अमेरिकी डलरको लोभमा चाहिँ शर्तै शर्त स्वीकार्न तयार छ। यहाँ नागरिक चाहिँ के गरिराखेको छ भन्नुहुन्छ भने खबरदार, त्यो चाहिँ एमसिसी कम्प्याक्ट चाहिँ पास गर्ने होइन, त्यो चाहिँ अनुदान सहयोग अब हामीलाई चाहिँदैन, हामीलाई चाहिँ यहीँ काम गर्न सक्ने वातावरण बना, हामी काम गर्छौँ, हामी बनाउँछौँ हाम्रो देश भनेर यहाँ नागरिकहरू बोलिराखेका छन्। यो सरकार चाहिँ के गर्छ त भन्नुहुन्छ भने उद्योगधन्दा खोल्दैन, कुरो बुझ्नु भएन के? किसानहरूलाई चाहिँ अनुदान दिँदैन। यो कम्युनिस्ट सरकार रे, कम्युनिस्ट सरकारको चाहिँ के हुन्छ, पहिलो प्राथमिकता भनेको मजदुर किसानहरूको हित गर्नु हो कि होइन? मजदुरहरूको हित कति बेर हुन्छ त? मजदुरहरूको हित त्यति बेर हुन्छ जब उद्योग कल कारखानाहरू खुल्छन्। उद्योग कल कारखानाहरू खुलेपछि आफ्नै देशमा चाहिँ रोजगारीको अवसर मिल्छ, त्यसपछि चाहिँ मजदुरहरूको हित हुने हो। त्यसै गरी किसानहरूको हित कसरी हुन्छ त भन्दाखेरि किसानहरूलाई चाहिँ मलको बन्दोबस्त, सिँचाइको बन्दोबस्त, यसै गरी चाहिँ त्यो भनौँ न बिउ पलबिउको चाहिँ बन्दोबस्त, केही चाहिँ अनुदानको बन्दोबस्त गरिदियो भने पो किसानले उत्पादन गर्न सक्छ त। अनि किसानको भनौँ न हितमा केही कामै नगर्ने यो सरकार, मजदुरको हितमा कामै नगर्ने। तपाईँ हाम्रो उमेर समूहका मान्छेहरू चाहिँ 80 लाखभन्दा बढी चाहिँ बाहिर गएर चाहिँ त्यो 55 डिग्रीको तातोमा एकदम चाहिँ जोखिमपूर्ण काममा चाहिँ काम गरिराख्नु भएको छ, उहाँबाट रेमिटेन्स पठाइराख्नु भएको छ। यी रेमिटेन्सबाट आएको पैसाको चाहिँ फेरि राष्ट्रिय आयको रूपमा चाहिँ देखाएर यहाँका चाहिँ अर्थमन्त्रीहरू चाहिँ देशको अर्थतन्त्र बलियो भएको छ भनेर भनिराख्नु भएको छ। त्यसै गरी अर्को कुरो के छ त भन्दाखेरि म अथवा तपाईँहरू जस्तो उमेरका चाहिँ भनौँ न त्यो उमेर समूहका हामी समवय चाहिँ साथीहरू विदेश गएर त्यो दुःख गरेर चाहिँ कमाएर चाहिँ पठाएको पैसाले उहाँहरूको चाहिँ चुलो चौको धानिराखेको छ। ख्याल गर्नु पर्दैन, हामी युवाहरू चाहिँ फर्केर नेपालमा काम गर्ने वातावरण तयार गर्नु पर्दैन, सधैँ चाहिँ बाहिर मात्रै बस्ने अनि कसरी चाहिँ जनताको हितमा यसैले सोच्यो भनेर भन्ने। अर्को कुरो के छ भन्नुहुन्छ भने किसानकै कुरो गरौँ। उखु किसानले 4-4 वर्षदेखि पैसा नपाएको रे, हेर्नु न ल।
सहमति त भएको छ नि त, 1 अर्ब 16 करोड सरकारले सहमति गराएको छ नि त्यो काम त।
होइन, सहमति त भयो त, हिजोसम्मको डेट थियो 7 गतेसम्मको, माघ 7 गतेसम्म चाहिँ सरकारले पहल गराएर त्यो तिराउने भन्ने थियो। 1 अर्ब 16 करोड रुपियाँ लिनुपर्ने रहेछ, जम्मा 16 करोड चाहिँ दियो, 1 अर्ब त बाँकी नै छ। त्यसरी सरकारले चाहिँ 1 अर्ब 32 करोड त ती उखु किसानलाई अनुदान दिनुपर्ने रहेछ। सरकारले बोलेको कुरो त्यो 1 अर्ब 32 करोड रुपियाँ चाहिँ अनुदान रोकेर राख्नुहुन्छ त्यसरी? अनि यो सरकार कसरी चाहिँ जनताको चाहिँ पक्षमा काम गरिरहेको छ? यो कसरी किसान मजदुरको चाहिँ हितमा काम गर्छ? यो त होइन नि। त्यसैले यो चरित्रगत रूपमा, प्रवृत्तिगत रूपमा पनि यो कम्युनिस्ट सरकार होइन, यो जुन्टा सरकारको चाहिँ शैलीमा आइराखेको छ। यो घातक छ। यसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्टकै नाम बेचेर, कम्युनिस्टहरूकै नाम बेचेर हामी कम्युनिस्ट पार्टी का मान्छेहरू हौँ, कम्युनिस्ट कार्यकर्ताहरू हौँ भनेर नेपालको चाहिँ एकदम भनौँ न बढ्दो कम्युनिस्ट आन्दोलनलाई घात गर्ने काम यो सरकारले गरिराखेको छ।
अब यो विषयहरू चलिरहँदाखेरि अब अहिले अपर कर्णालीको विषयमा मैले कुराकानी जोड्न चाहेँ। जस्तै जिएमआर कम्पनीको चाहिँ म्याद गुज्रिसकेको अवस्थामा फेरि यसलाई चाहिँ म्याद थप गरेर अपर कर्णाली फेरि जिम्मा लगाउन लागि छ जिएमआर कम्पनीलाई। यसरी यो के सङ्केत गर्छ यसले, अथवा यो सम्भव हुन्छ, यसले पूर्णता पाउँछ अथवा के लाग्छ तपाईँलाई?
अब यो हेर्नु न, यहाँ त्यो जिएमआर भन्ने कम्पनी विश्व स्तरमा टाट पल्टेको कम्पनी रहेछ। त्यसले सुरुमा चाहिँ पाएको 300 मेगावाट चाहिँ बिजुली उत्पादन गर्ने गरी सर्वे लाइसेन्स पाएको है। पछि त्यसले के गर्यो त भन्नुहुन्छ भने फेरि यहाँ के के को कोलाई चाहिँ घुस खुवाउन भ्यायो, कुन कुनले चाहिँ खान भ्याए, त्यसलाई चाहिँ 4180 मेगावाट चाहिँ बिजुली उत्पादन गर्नको लागि जहाँ ड्याम बनाइन्थ्यो त्यही ठाउँमा ड्याम बनाउनको लागि भनेर 900 मेगावाटको चाहिँ अनुमति दियो। त्यसलाई 300 मेगावाट बढाएर 900 मेगावाटको लागि दियो। अनि फेरि के गरियो त भन्नुहुन्छ भने 4180 मेगावाट बिजुली उत्पादन हुने जुन सम्भावना थियो नि त्यसलाई सक्ने काम भयो, त्यसको चाहिँ भ्रूण हत्या गर्ने काम भयो। र त्यसलाई चाहिँ के गरियो भन्नुहुन्छ भने 2071 सालमा 2 वर्षको लागि चाहिँ वित्तीय व्यवस्थापन गर भनेर त्यसलाई चाहिँ पिडिए गरियो। त्यो कम्पनी नेपाल सरकार पिडिए भयो। त्यो हिसाबले 2073 सालसम्म उसलाई चाहिँ आफ्नै भनौँ न त्यो चाहिँ पिडिए अन्तर्गतकै समय थियो 2 वर्षको, त्यो वित्तीय व्यवस्थापन त्यो 2 वर्षमा जुटाउन सकेन। अनि पिडिएमै अर्को के थियो भने यदि चाहिँ काबु बाहिरको परिस्थिति हो भन्ने कुरो पुष्टि हुने गरी उसले निवेदन दिएको खण्डमा अर्को 1 वर्ष थप्ने भन्ने थियो, तर उसले त्यो पुष्टि हुने खाले चाहिँ कुनै त्यो गतिविधि नै थिएन। तैपनि यहाँ फेरि कुन चाहिँलाई के गरी चाहिँ त्यसले किन्न भ्यायो भने के के गरी चाहिँ यहाँका चाहिँ भ्रष्टहरू फसे, फेरि उसलाई चाहिँ बिना कारण 1 वर्ष थपिदिए। अनि त्यसो गरेपछि 74 सालसम्म भयो। फेरि अर्को 1 वर्ष चाहिँ न पिडिए बमोजिम न कानुन बमोजिम बाहिर चाहिँ हठात ल्याएर चाहिँ के गर्दै त भन्नुहुन्छ भने 75 असोज 3 गतेको सम्मको लागि फेरि अर्को 1 वर्ष थपिदिए। यसरी 2-2 वर्ष चाहिँ त्यो पिडिए भन्दा बाहेक गएर 2-2 वर्ष चाहिँ म्याद थपिँदा पनि यसले चाहिँ लगानी जुटाउन सकेन। र 75को असोज 3 गतेदेखि अहिलेको समयसम्म यो चाहिँ के छ त भन्नुहुन्छ भने यो त्यो पिडिए खारेज भएको अनुसारै यो चाहिँ अहिले खारेजीको अवस्थामा छ। अब नेपाल सरकार त्यो खारेज भयो भन्दैन, नयाँलाई नयाँ परिस्थिति निर्माण गर्दैन। यस्तो अवस्थामा छ कि अस्ति असोजमा यिनीहरूले चाहिँ एउटा सहमति गराए बङ्गलादेशसँग भन्ने कुरो छ। बङ्गलादेशले चाहिँ यो उसले चाहिँ जिएमआरले अपर कर्णाली परियोजना निर्माण गर्दा जुन 900 मेगावाट चाहिँ उत्पादन हुन्छ बिजुली, त्यो मध्येको 500 मेगावाट हामी किनिदिन्छौँ भनेर सहमति गर्यो र त्यही भनेर यहाँ बाहिर कुरा आइराखेको छ। अब त्यही कुरालाई सिरान हालेर यिनीहरू फेरि त्यहाँ दिँदैछन्। यहाँभित्र ठुलो खेल छ। यो परियोजनालाई नै, यो जिएमआरलाई नै अपर कर्णाली परियोजना जिम्मा फेरि लाउने र त्यसको चाहिँ लाइन मिलाउनको लागि यो हाम्रो चाहिँ ऊर्जा मन्त्री त कारिन्दा भएर गएको छ। यहाँबाट जिएमआरको प्रतिनिधि बोकेर बङ्गलादेशी समकक्ष कहाँ चाहिँ लबिङ गर्न गएको छ बिजुली किनिदेऊ भनेर।
यो आफ्नै स्वार्थको लागि
अनि अर्को कुरो तपाईँलाई सुन्छु, म बताउँछु, यो 900 मेगावाट बनाउने हो भने, 900 मेगावाट बनाउने हो भने त्यो ठाउँमा 900 मेगावाट बिजुली उत्पादन गर्दा यहाँ चाहिँ यो जलविद्युत सम्बन्धी अथवा चाहिँ यहाँ चाहिँ यो हाइड्रोलोजिस्टहरूले के भन्छन् त भन्दाखेरि त्यसको मूल्य भनेको 70 अर्बमा चाहिँ 70 अर्ब रुपियाँ लागतमा चाहिँ यो 900 मेगावाट उत्पादन हुन्छ भन्नुहुन्छ हाम्रो देशका विज्ञहरू। तर यो चाहिँ के गरियो त भन्नुहुन्छ नि जिएमआरले त्यसको लागत बढाएर 170 अर्ब लाग्छ भनेर भनिदियो। अब यो 170 अर्बमा बन्नेलाई 170 अर्ब लगाइसकेपछिको त्यो 100 अर्ब अथवा 1 खर्ब रुपियाँ खोइ, त्यही 1 खर्ब रुपियाँका खानको लागि चाहिँ यिनीहरू जिएमआरका प्रतिनिधि बोकेर हिँडेको हो त।
हजुर हजुर
अब त्यही 1 खर्ब खानको लागि चाहिँ त्यो आउटडेटेड अथवा डेट एक्सपायर भएर चाहिँ गइसकेको, समय गुज्रिसकेको चाहिँ कम्पनीलाई चाहिँ त्यो भनौँ न एउटा टाट पल्टेको कम्पनी, बाहिर बदनाम भएको कम्पनीलाई चाहिँ फेरि नेपालको चाहिँ नदी नाला सुम्पिने काम गरेको हो। त्यति मात्रै गरेको छैन, म तपाईँलाई अर्को कुरो पनि बताउँछु। त्यो जुन ठाउँमा 4180 मेगावाटको लागि चाहिँ हामीले बाँध बनाउँछौँ, त्यो बाँध बनाइसकेपछि त्यहाँ 500 क्युसेक पानी जम्मा हुने रहेछ, सुखाएमा थप प्राप्त हुने त्यो पनि। त्यो 500 क्युसेक पानीको चाहिँ अन्तर्राष्ट्रिय मूल्य भनेको कति हो त भन्नुहुन्छ भने 70 करोड अमेरिकी डलर। नेपालीमा कन्भर्ट गरेर हेरौँ त कति हुँदो रहेछ, 70 करोड अमेरिकी डलर चाहिँ वार्षिक त्यहाँ हामीलाई प्राप्त हुन्छ पानीबाट मात्रै। त्यहाँ पानीका कुरा छैनन्, त्यहाँ यिनीहरूले पानीका कुरै गरेका छैनन्, त्यो सिधै भारतलाई दिन चाहन्छन् यिनीहरू।
सिधै चाहिँ हाम्रो वार्षिक 70 करोड अमेरिकी डलर बराबरको चाहिँ नि, सुन्नुहोस् है अब यो कुरो एकदम मननयोग्य छ, वार्षिक 70 करोड अमेरिकी डलर बराबरको चाहिँ पानी सिधै भारतलाई बाँड्नको लागि चाहिँ यिनीहरू मरिहत्ते गरेर चाहिँ लाग्ने यो सरकार जम्मा 50 करोड अमेरिकी डलरको लागि चाहिँ नाग्रा कटेर बसेको छ यहाँ अहिले। जम्मा 50 करोड अमेरिकी डलरको अनुदानको लागि, सिधै पाउने पैसाको लागि हामीलाई चाहिँ 70 करोड अमेरिकी डलर चाहिँ वर्षको उत्पादन हुने कुरालाई यसले चाहिँ छायामा हालिराखेको छ। अनि यो कति घाती हो त, यो चान्चुने छ यो। यसले यति चाहिँ जनघात गरेको छ त, यति राष्ट्रघात गरेको छ त, यसको त सीमा त्यो नाघेर भइराखेको छ यो त। यसको चाहिँ गफ गरेर भनौँ न, यसको विरोध गरेर त कहिल्यै नसकिने हो। अब यहाँ कहिलेकाहीँ सुनिन्छ नि, हजार जिब्रा भएका चाहिँ शेषनागले पनि नसक्ने भनेको जस्तो यिनीहरूको गल्ती कमजोरीको त विरोध गरेर त्यो हजार जिब्रा भएको शेषनागले पनि नसक्ने भयो। अर्को कुरो म तपाईँलाई बताउँछु, त्यही 4180 मेगावाट बिजुली बनाउँदा जुन ड्याम बनाइन्छ, त्यो ड्याम बनाउँदा जुन पानी जम्मा हुन्छ 500 क्युसेक, त्यो 500 क्युसेक पानीले 15 लाख हेक्टर जमिनमा सिँचाइ गर्न पुग्दो रहेछ। हाम्रो त्यो 15 लाख हेक्टर जमिनमा सिँचाइ गर्नको लागि अथवा त्यो 500 क्युसेक पानी चाहिँ हामीले बाँके, बर्दिया, कैलाली, सुर्खेत लगायतका चाहिँ ठाउँमा हामीले सिँचाइ गर्न सक्छौँ। हाम्रो भूमिलाई उर्वर गराउन सक्छौँ। भूमिलाई चाहिँ सिँचाइको प्रबन्ध गरियो भने एक बाली नहुने ठाउँमा 3 बाली लाग्छ। हेर्नुहोस्, सिँचाइको सुविधा भएपछि त 3 बाली लाउन सक्यो नि त। हामी चाहिँ यो खाद्यान्नको दृष्टिले पनि आत्मनिर्भर बन्छौँ, कृषिको दृष्टिले आत्मनिर्भर बन्छौँ, कृषि क्रान्ति गर्छौँ भनेर हिँड्छन् त इटापटुइयाहरू। यिनीहरूलाई लाज लाग्दैन? कृषि क्रान्ति कसरी हुन्छ? पानी अर्कालाई दिने बिना सित्तै, बिना पैसा होइन, सिँचाइको प्रबन्ध नगर्ने, मल पाउ नदिने, किसानहरूलाई चाहिँ त्यो भनौँ न समय सुहाउँदो चाहिँ तालिम नदिने। अनि चाहिँ यहाँ पछिल्लो समय सुनिन्छ 6 वर्षमा त 66 अर्ब रुपियाँ त यिनीहरूले आफ्ना हलिगोठाला जस्ता चाहिँ ती नेता कार्यकर्तालाई बाँड्न भ्याइसकेका छन् यिनीहरूले त। हेर्नुहोस्, काम भएको छैन। किसानले चाहिँ 1 अर्ब चाहिँ 32 करोड जुन पाउनुपर्ने यो चाहिँ अनुदान त्यो नपाउने, यिनीहरूका नेता कार्यकर्ताहरूलाई त 6 वर्षमा 66 अर्ब बुझाउनु भ्याइसकेका छन् यिनीहरूले। त्यसको लेखाजोखा नै छैन। जो किसान होइन त्यसलाई पैसा बाँडेका छन् भरभरी, जो किसान छ उनीहरूलाई सहयोग गरेका छैनन्, रोएर बस्नु परेको छ। कतिपयको त अब आत्महत्या गर्नुपर्ने अवस्था आइसकेको छ। अनि कृषि क्रान्तिका कुरा यिनीहरू गर्छन्, युवाहरूलाई विदेशमा चाहिँ पठाउँछन्, विदेश जानलाई रोक्दैनन्। हेर्नुहोस् यहाँ। अनि यिनीहरू नै के भन्छन् भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली। विदेशीका अनुदान मागेर युवाहरूलाई चाहिँ विदेशका चाहिँ विदेशमा काम गर्न पठाएर अनि देशमा चाहिँ समृद्धि आउँछ, नेपाली सुखी हुन्छ? यस्ता कुतर्क गर्ने यी वाहियात यी पात्रहरू अहिले देशको शासन सत्तामा पुगेका छन् त देश कसरी बन्छ?
अब यसरी आम जताततै यो विकराल अवस्था आइरहेको अवस्थामा चाहिँ यो यसमा अब आम एकतर्फ सरकारप्रति वितृष्णा भइरहेको अवस्थामा, सरकारले नकारात्मक कार्यहरू गरिरहेको अवस्था आयो भनिरहेको अवस्थामा चाहिँ अब अर्को थरी चाहिँ फेरि राज संस्था पुनर्स्थापना गर्नुपर्छ, यो सरकार ढाल्नुपर्छ, यो सरकारको काम छैन, अब यो सरकार हट्नुपर्छ, यो व्यवस्थै हट्नुपर्छ भनेर लागिरहँदाखेरि चाहिँ के लाग्छ तपाईँलाई, राज संस्था पुनर्स्थापना सम्भव छ?
यो सरकार जुन छ नि अहिले, सरकार र व्यवस्थाले गरेको पर्फर्मेन्स जुन हुन्छ नि, गतिविधि, त्यसले निश्चित गर्ने कुरा हो। अब यो सरकार नै गलत काम गरेको गरी हिँड्छ भने त जनताले विकल्प खोज्नु परेन। जनता त विकल्प खोज्नु स्वतन्त्र छ नि त, जनता त जनार्दन हो। त्यही भएर त यो कम्युनिस्ट सरकारले कम्युनिस्टले गर्ने जस्तो काम गरोस्, कम्युनिस्ट सरकारले गर्ने जस्तो काम गरोस्, यो कम्युनिस्ट संसदले चाहिँ कम्युनिस्ट संसदले गर्ने काम जस्तो गरोस्, यो चाहिँ एकदम द्रव्य पिशाच भएर नहिँडोस्, सिद्धान्तविहीन भएर नहिँडोस्, राजनीतिक आदर्शविहीन भएर नहिँडोस्, राम्रो काम गरोस्, देशलाई चाहिँ उन्नति, देशको चाहिँ प्रगति, देशको भलाइ, सबैलाई चाहिँ सुखी बनाएर लिएर हिँड्न सक्यो भने त यी नारा त आउँदै आउँदैन थियो नि। र अर्को कुरो के छ भन्नुहुन्छ भने देशमा जुन यो क्रिस्चियनहरूको चाहिँ गतिविधि अहिले तीव्र रूपमा बढेर गएको छ, यो देखिसकेपछि नेपाली जनताहरू अहिले पछिल्लो समय सशङ्कित भएका छन् र हिन्दू राष्ट्रका चाहिँ कुरा उठाउनेहरूको चाहिँ मागलाई यसले चाहिँ के गरेको छ भन्नुहुन्छ भने पछिल्लो समय मलजल गरेको छ। यो के हो त भन्नुहुन्छ भने विदेशीको तलुवा चटुवाहरू चाहिँ यो देशमा सत्तामा बसिसकेपछिको परिणति हो। पछिल्लो समय अब यहाँ सुनिन्छ बाहिर बाहिर के छ भन्नुहुन्छ भने भर्खरै यो सभामुख चाहिँ प्रसङ्गमा चाहिँ यही एमसिसी पास गर्ने कुरा चाहिँ शर्तको रूपमा आएर सभामुख चाहिँ माओवादीकै फेभरमा आए पनि यो एमसिसी पास गर्नलाई सहयोग गर्ने भनिसकेपछि आएको भन्ने बाहिर हल्ला छ। ल हेर्नुहोस्, एमसिसी पास गर्नको लागि चाहिँ माओवादी चाहिँ खेमाको सभामुख ल्याइयो भन्ने छ र उनले हिजै चाहिँ अर्को कुराहरू पनि गरेका छन्, हाम्रो त्यस्तो कुरो भएको छैन भनेर सोध्दै नसोधी बोलेका छन्। र फेरि के छ भन्नुहुन्छ भने अर्को एउटा चाहिँ यहाँ भनौँ न अचम्म लाग्दो कुरो भयो। फेरि अर्को हुन त के अचम्म लाग्नु, मरिसकेको काङ्ग्रेसको कुरा गरेर त अर्थ छैन, तैपनि के भयो त भन्नुहुन्छ भने काङ्ग्रेस मरेको हिजो पुष्टि गर्यो। के गर्यो त भन्नुहुन्छ भने त्यसको संसदीय दलको बैठक बसेर निर्णय गर्नु पर्थ्यो। त्यो संसदीय दलको बैठक होइन कि संसदीय दलको चाहिँ एउटा चाहिँ कार्य समितिले चयन गरेर उसको बहुमत छ, हाम्रो तर्फबाट चाहिँ उम्मेदवारी नदिने भनिदियो, दिएन। उपसभा के अरे सभामुखको चाहिँ उम्मेदवारी नै दिएन। अनि काङ्ग्रेसले अब चाहिँ लोकतन्त्रको अभ्यास कसरी गर्छ बाबा त्यसले? अनि त्यसले के लोकतन्त्रको कुरो गरेर हिँड्नु त? काङ्ग्रेसले लोकतन्त्रको कुरो गर्ने, काङ्ग्रेसले चुनावको कुरो गर्ने, बहुमत छैन भनेपछि उम्मेदवारी नै नदिने। त्यसो भने त त्यो काङ्ग्रेसले त जित्दै जित्दैन त। अब नजितेको चाहिँ काङ्ग्रेसले नजितेको जिल्लामा अरूचोटि उम्मेदवारले नदेला अब।
अब
अनि काङ्ग्रेसका कार्यकर्ताहरू के भन्छन् होला त? अब के हो त लोकतन्त्र भनेको? अब विश्वमा अर्को कुरो गर्नुहुन्छ भने विश्वमा चाहिँ शान्तिको के अरे लोकतन्त्रको अथवा चाहिँ प्रजातन्त्रको मानव अधिकारको पाठ पढाएर हिँड्नेहरू यो अमेरिका लगायतका देशहरूको गतिविधि हेर्नुहोस्। अब इरानको चाहिँ एउटा विशेष चाहिँ सैन्य प्रमुखलाई चाहिँ के गरिदियो त भन्नुहुन्छ भने उहाँ इराकमा गएको बेला मारिदियो हमला गरेर। अर्को देशको चाहिँ सेना प्रमुखलाई मारिदिन्छ भने ल हेर्नुहोस् पसेर। इराकको चाहिँ हालत त्यस्तो छ, यी चाहिँ भनौँ न इरानलाई चाहिँ अहिले उसले एकदम चाहिँ हमलाको चाहिँ निशाना बनाइराखेको छ। सिरिया तहसनहस बनाइदियो, अफगानिस्तानको हालत के छ, यस्तो गर्छ अहिले चाहिँ
भोलि नेपालको पनि त्यस्तो हालत नहोला भन्न सकिने।
होइन। त्यही त हो नि, गर्ने नै त्यही हो नि। अब उसको टार्गेट भनेको त अरू उसका चाहिँ जुन प्रतिस्पर्धीहरू छन्, विश्वस्तरका प्रतिस्पर्धीहरू छन् नि त, विश्वस्तरका आफ्ना आम्ने सामनेका प्रतिस्पर्धीहरूलाई ठिक पार्नको लागि उसले नेपाललाई चाहिँ ककपिट बनाउन खोजेको। त्यो घानमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने मकै पिस्दाखेरि घुन पिसिन्छ, नेपाल त समस्या पर्छ नि त। यो कुरोलाई बुझ्नुपर्छ। हामी त रणनीतिक महत्त्वको देशको मान्छे हौँ। यो देश नेपाल भनेको त एकदम रणनीतिक महत्त्वको देश हो। र अर्को कुरो के छ भन्नुहुन्छ भने एमसिसी पारित गराएर अमेरिकाले आफ्नो चाहिँ एउटा क्याम्प मुस्ताङको माथिल्लो बेल्टमा राख्नुको अर्को कारण भनेको देशको युरेनियम हो। यो त्यो चाहिँ मुस्ताङमा रहेको युरेनियममा उसको गिद्धे दृष्टि लागिसकेको स्थिति हो। यो धेरै वर्ष अगाडिदेखि उसको चाहिँ त्यहाँ ध्यान जाएको छ। खम्पा विद्रोहको चाहिँ पालन पोषण उसैले गरिदियो पहिले। धन्न चाहिँ नेपालमा चाहिँ त्यति बेर अलिकति शक्तिशाली चाहिँ शासकहरू व्यक्तिहरू भएको हुनाले गर्दा खम्पा विद्रोहलाई चाहिँ दमन गर्यो नेपालले, त्यसलाई चाहिँ हटाइदियो। त्यसपछि तिनीहरू अमेरिकीहरूको अलिक दबदबा कम भयो होइन। पछिल्लो समय नै हामीले देखेका छौँ शान्तिनो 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 चाहिँ कार्यक्रम लिएर बेलायती चाहिँ राजदूत त दौड्या दौडै गर्छन् त, त्यहाँ त दौड्या दौडै गर्छन् त्यहाँ। त्यो चाहिँ युरेनियम भन्ने त हाम्रो नेपालमा रहेको युरेनियम विश्वको उत्कृष्ट युरेनियम रहेछ। त्यसको 1 केजीको चाहिँ अन्तर्राष्ट्रिय मूल्य भनेको 20 करोड अमेरिकी डलर रहेछ 1 किलोको। अनि हामी त्यति धनी देशका मान्छे, तर हाम्रा शासकहरू चाहिँ के भयो त भने कम्युनिस्ट नामधारी शासक पनि यस्ता चाहिँ भ्रष्ट भएर यस्ता चाहिँ कायर एकदम चाहिँ यो एउटा जनबोलीको भाषा छ नि, धोती मुतुवा भएर निस्केला हेर्नुहोस्।
अब यी हजुर
अनि अब अर्को कुरो म तपाईँलाई बताउँदैछु, अमेरिकाको सहयोग यो 20 करोड अमेरिकी डलरको चाहिँ अनुदान सहयोग के अरे 50 करोड अमेरिकी डलरको अनुदान सहयोग हामीलाई चाहिँदैन। तेरो अरू यहाँ पहिले नै लगानी भएको छ भने कसरी लाने हो, तेरो आँखा चाहिँ त्यो युरेनियममा परेको छ भने बरु 3 किलो युरेनियम लैजा, बरु 60 करोड बराबरकै युरेनियम लिएर जा, तर आँखा नला हामीलाई भन्न यी चाहिँ दलालहरूले किन नसकेको? दलाली दस्तुर खाएको कारणले त होला नि। कति दलाली दस्तुर खान सकेका यिनीहरू। अब जसरी पनि यहाँ त के भन्छन् भन्दाखेरि जसरी पनि हामी त यहाँ त त्यो व्हिप लगाएर भए पनि पास गरिदिन्छौँ पो भनेर थर्काउँछन् त। कसलाई थर्काएको? नेपाली जनताले थर्काएको? नेपाली जनताले त त्यो यो 50-51% अथवा 60% वालाहरूलाई मात्रै होइन, 100%, राजा भनेको 100% हो, 100%को चाहिँ राज संस्थालाई फालेको छ। यस्ता यी दोछरीहरू, यी विदेशीका दलालहरू, यस्ता भरौटे टपरटुइयाहरूले त नेपाली जनतालाई नजिस्क्याए हुन्छ। यिनीहरूको दिन आयो। अब एउटा के हामीले चाहिँ यसो प्रकृतितिर हेर्ने हो भने पनि कमिलाको चाहिँ मर्ने बेला प्वाख पलाउँछ क्या,
त्यही भएको
कमिला काला आयो भने प्वाख पलाउँछ, यसको नि प्वाख पलायो। अब यो नेपाली कम्युनिस्ट आन्दोलनलाई त यिनीहरूले बदनाम पारिहाले, अब यिनीहरू धुजा धुजा हुन्छन्। यही कारणले सकिन्छन्। नेपाली जनताको चाहिँ तहबाट त यिनीहरूलाई चाहिँ तिरस्कार हुन्छ केही समयपछि।
अर्को चुनाव पनि हामी बहुमत ल्याउँछौँ भनेर भनिरहेका छन् नेतृत्वकर्ताहरूले।
यो एमसिसी त पारित गरेर हेरौँ, एमसीसी पारित गरेर हेरुन्, यी बोल्नेहरूलाई अब केही दिन पछाडि बोल्नेहरूलाई चाहिँ भौतिक कारबाही हुन सुरु गर्छ, हेर्दै जानु होला। अब यी एमसीसी पास गर्नलाई चाहिँ सही गर्नेहरूको औँला काटिन्छन्, अब औँलीमाल जन्मिन्छ नेपालमा, हेर्दै जानु होला।
कसले काट्छ?
जनताले काट्छन्, जनताले काट्छन् औँला यिनीहरूको। यिनीहरूको त्यो औँला काटेर मात्रै पनि यिनीहरूले गल्ती गर्न छोडेनन् भने यिनीहरूको ज्यान धरापमा पर्छ, यिनीहरूको हत्या हुनसक्छ।
आम नागरिकहरू त्यसरी चाहिँ अब विरोधमा उत्रिन सक्छन्, आम नागरिकहरू त्यसरी विरोधमा आउन सक्ने सम्भावना छ।
किन नआउनु, मजाले आउनुहुन्छ, हेर्दै जानु होला न। यो त यिनीहरूले गरेको गल्तीको जब चाहिँ पटाक्षेप हुन्छ नि, पर्दा खोलिन्छ नि त यिनीहरूले जुन लुकाएका कुराहरूको, यो पर्दा खोलिसकेपछि यिनीहरूलाई छोड्दैनन्, यिनीहरूले त्यो लुक्ने दुलो पनि पाउँदैनन्।
अब यी विषयमा कुराकानी गरिरहनु पर्दाखेरि अब नेकपाका एक पूर्व प्रधानमन्त्री, नेकपाका वर्तमान अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालै मात्र एउटा आफ्नो भनाइ राख्नु भएको छ कि 17,000 मान्छे मारेको होइन, 5,000 मात्र मारेको हो, बाँकी चाहिँ सरकार पक्षबाट मारिएको हो, 5,000को जिम्मा लिन्छु भनेर भन्दाखेरि यसले के जनाउँछ, के सङ्केत गर्न खोजिएको, के लाग्छ तपाईँलाई?
यहाँ हेर्नु न, यो गैर जिम्मेवार व्यक्तिहरूको के यो कुरा सुन्नु त यहाँ कस्तो छ यो। र फेरि विश्वमा र नेपालमा चाहिँ नि मानवाधिकारका कुरा गर्ने, कानुनी राजका कुरा गर्नेहरूलाई त डह्रो चड्कन होइन यो। कानुनी राजका कुरा गर्नेहरू, मानवाधिकारका कुरा गर्नेहरू कुन दुलोमा लुकेर बसेका छन्, कहाँ मरे तिनीहरू? उसले चाहिँ पुष्पकमल दाहालले त भन्दै त 5000 त मैले मारेको, म जिम्मा लिन्छु भनेर। अब यसरी चाहिँ साबिती भइसकेको मान्छेलाई कानुनी भाषामा पनि कुरो चाहिँ भन्ने हो भने त्यो साबिती भइसकेको कुरो हो। साबिती भइसकेको मान्छेलाई चाहिँ अब एरेस्ट गरेर चाहिँ तुरुन्तै चाहिँ जेल चलान नगरेर किन छोडिराखेको यसरी बन्दी छाडा? को प्रचण्ड भन्ने कुरो भनेर अगाडि बढ्नुपर्छ पर्दैन? कानुनको दृष्टिमा त कानुनी रूपमा गल्ती गरिसकेपछि त कानुनले त उसलाई जोसुकै भए पनि लिनु पर्यो नि त। प्रचण्ड कानुनभन्दा माथि हो भनेर छोड्नुहुन्छ हो र? प्रचण्ड कानुनभन्दा माथि हो? कानुनले त प्रचण्डलाई त त्यो आफ्नो दायराभन्दा माथि जान त दिँदैन त। अब हेर्नुहोस् यहाँ गतिलो जवाफ पाए, विश्वमा चाहिँ मानवाधिकारको कुरा गर्नेहरूले पनि दर चड्कन पाए, यिनीहरूको हैसियत देखियो। अब त्यसै गरी अब हेर्नुहोस् सभामुखलाई चाहिँ उहाँ अदालतमा मुद्दा छ ज्यान मारेको अभियोगमा, कुरो बुझ्नु भएन कि?
दुई तिहाईको दम्ब।
अब ज्यान मारेको अभियोग लगाएका मान्छेहरू निर्विरोध हुने दिन आयो। अनि काङ्ग्रेसले नै फेरि के पढाउँछ त भन्नुहुन्छ नि, प्रजातन्त्र, लोकतन्त्र, शान्ति, न्याय, होइन, कानुनी राज, यस्तो कुरो सिकाएर हिँड्छ, मान्छेलाई बेकुफ बनाउँछ। अनि यो त के हो भन्नुहुन्छ भने हामी जस्ता उमेर समूहका सचेत युवाहरू चाहिँ धेरै विदेश भइदिएको, यहाँ चाहिँ अनि यिनीहरूले जे बोले पनि भइदिने स्थिति सिर्जना भएको। दिन आउँछ यिनीहरूको पतनको अन्तिम दिन अब करिब करिब आइसकेको छ।
हुन्छ, आफ्नो समय र विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।